याङबाराङ लेखेको दबेको पुललाई देवीको पुल भन्ने मान्छे।
गर्नु गर्नु।
अब धेरै दुःख गरेको हो।
चढौँ। पर्खिन। चालो चालो।
किन मोबाइल गोजीमा हाल। लाग्यो है अब यी ग्याङ लिएर। भयङ्कर ठुलो ग्याङ छ हाम्रो। गट्टङटङ हेरौँ त यहीँ। हजुर।
हामी देखिँदैछौँ।
ए अँ, देखिँदैछौँ है। लु आऊ है, आऊ है। यता पनि छौँ है हामी। ल आऊ है गाइजहरू। जय पाथीभरा माता। आऊ है, आऊ है। ठुलो छ है हाम्रो जम्को यहाँ। है है। ल है, ल है, आऊ है।
Side please.
Side, side please, side please. यहाँ तल हेर्नु न, कति मजाले लाली गुराँस सर फुलेको छ।
के भन्दै?
होइन।
सन्तोष।
हुस्से लागिरहेछ कहीँ नभएर।
गाइजहरू, आज हामीहरू ठुलो पाथीभरा चढ्नको लागि आएको छौँ। दौरो टेक्दै टेक्दै। यता मेरो बाबा, यता दिदी, यता मेरो बाबाको साथीको छोरो, मेरो काका, काका होस् कि दादा होस्, दादा।
कतिको सजिलो भइरहेछ।
अनि त्यस पछाडि मान्छेहरू अझै आउँदैछन्, मम्मी पनि त्यही हुनुहुन्छ। हेलो। बा, अघि भर्खरै काण्ड भयो, भोटे कुकुर भेट्यो, बाबाले भिडियो बनाउनु हुँदैछ। यहाँ अब धेरै उकालो छ। सबैभन्दा धेरै हामीले आइसक्रिम पिएको छौँ, यति सानो भएर आइसक्रिम पिएको छौँ हामीले। अनि अरू त कोही छैन। दुःख दिएको छुइनँ मैले। How I do दुःख।
कति राम्रो हेर्नु त, ढकमक्क लाली गुराँस फुलेको छ होइन। तलबाट सबैजना आउँदै हुनुहुन्छ बिस्तारो बिस्तारो। हामी चाहिँ अलिक छिटो छिटो हिँड्ने हट्टाकट्टा भएर यति माथि आइयो। भोटे कुकुर गाइज, भोटे कुकुर यता आइज।
टोक्छ हौ।
कस्तो खतरा छ भोटे कुकुर।
टोक्छ हौ।
म देखाउँछु ल, तिमीहरू नआउनु त। ऊ ल हेर्नु त कति मजाको छ। वा डगी ए, गयो होइन, बोलाएको त्यसले बुझेन होइन। भेडो उता चर्दैछ, त्यहाँ पुगेर एकछिन रेस्ट गर्ने होइन। भाइहरू यहाँ छन्, म आउँदैछु। हिँड न, हिँड हिँड। सब लगातार गलाइ छ, यस्तै छ। माथिल्लो पाथीभरा जानलाई हामी अहिले फेदीबाट माथितिर जाँदैछौँ। यो बिट्टा बाटोमा पुग्यौँ। हजुर ओके, भन्नु न, केही थियो कि?
तपाईँलाई थाहा छ गाइजहरू, अघि भेडाले हामीलाई झन्डै हान्नु सिङ।
झन्डै हान्यो? कत्रो सिङ, ठुल्ठुलो सिङ होइन?
यत्रो पुरै घुमिरहेको थियो हौ। मकै देखेर सुँगेर आएको थियो, सबै मकै दादाले दियो मैले।
आफ्नो मकै डरले। दादा केही छ कि?
केही छैन।
गलियो?
कुकुर देखेर भाग्यो भन्नु न अब, कुकुर देखेर होइन।
ल ठिक छ।
गाइजहरू, हेलो गाइज, अब गइँदैछ, माथि पुग्यो, मन्दिर पुग्न आँट्यो अरे भन्ने सुनिँदैछ होइन। अब ठाडो बाटो सक्यो, तेर्सो तेर्सो बाटो हिँडिँदैछ होइन। हेरौँ त ल कहाँ पुगेछ। फरक यति पो रहेछ त।
ए यहाँ हेर्नु गाइजहरू, कञ्चनजङ्घा।
ओ हेलो बेटा, ओ हेलो, वारपार, ओ
अहिले अझै ऊ हुन्छ, खुल्छ घाम
हजुर
यता हेर्नु, यता यता वारपार।
लागेपछि त।
मैले अहिले
अर्को अब लिएर आयो बोक्नलाई सकिँदैन भनेर ल्याइएन। यस्तो राम्रो निकाल्छ नि त यसले त।
यस्तो खतरा कञ्चनजङ्घा देखिरहेछ गाइजहरू, हेर्नु थोरै हट्यौँ।
अहिले अझै लाग्छ क्या मलाई, उयो हुन्छ क्या।
अब 6 बज्दैछ समीर, यहाँ आएर 6
यहाँ हेर्नु गाइजहरू। हजुर
अहिले ऊ हुन्छ क्या।
बज्दैछ कि अझै एकछिनमा क्लिन देखिन्छ।
पूजा गरेर अनि अहिले फोटो खिच्न आउनुपर्छ।
पूजा गरेर आएपछि त्यतिखेर बनाउनुपर्छ खतरा।
यहाँ हेर्नु गाइजहरू, यस्तो राम्रो यहाँदेखि स्टार्ट भएर यो कञ्चनजङ्घा यत्रो भइरहेछ भइरहेछ भएर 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 भएर
अब पुग्यो यी मन्दिरको गेट। ल यहाँ राख, खाऊ फ्रेस हो, सट्ट छर्किने ओर्ने, अनि के सामान निकाल्ने, पूजा गर्दा गर्दै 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 हिँड्नुपर्छ।
यहाँदेखि अझै स्टार्ट भएको छ। अनि यहाँ एउटा ठुलो चुच्चो आएको छ। अनि फाइनली यहाँ गएर सकेको छ।
आरामले रेस्ट गर। गाइजहरू, हामी मन्दिरभित्र छिरिसकेको छौँ। यो मन्दिरको मुख्यद्वारबाट अगाडि घाम लागेको छ, टलमल्ल घाम होइन। हामीलाई एकदम मौसमले साथ दिएको छ। हामी वहाँदेखि हिँड्दा पनि एकदम होटल आइसकेपछि पानी पर्यो। अहिले हिँड्दा काहीँ केही डिस्टर्बेन्स केही छैन, एकदम मजाले आइयो होइन।
भगवान हाम्रो साथमा हुनुहुन्छ।
भगवान् हाम्रो साथमा हुनुहुन्छ। हामी सबैजना आफै हिँडेर आइपुग्यौँ। सुमिना गाइज, ल माता पाथीभराको हामीले दर्शन गरिसक्यौँ राम्रोसँगले होइन। यी सबैजना हामी यहाँ ग्याङ, यत्रो लाइन छ, भिड छ। के छ हामीले नबजाउने है? के छ, सक्यो पूजा राम्रैसँग?
एकदम राम्रो भयो। अब हामी ओह्रालो लाग्यौँ अब
ए अब ओह्रालोतिर ल ठिक छ।
ओह्रालोतिर।
साथीहरू, हाम्रो पूजा एकदम राम्रोसँग सफल भयो होइन। हामी अब तलतिर झर्न सुरुवात छ। हामीले उहाँको धेरै फोटोहरू खिचेनौँ, किनभने त्यो फोटो खिच्नलाई अब यहाँनिरको यो मेन गेटको खिच्ने एकछिन है, मेन गेटको होइन, अनि त्यस पछाडि जाने हो।
लेक लाग्छ कि गुराँस?
आमै यस्तो हो नि त नि, गुराँस झरिँदैछ है तल, टङ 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 झरिँदैछ कि। ए आमा यहाँ बुवा निरज सर, अनि यहाँ यी दुईजना हलजोडी बाँधिएका छन् होइन, झरिँदैछ। अरू कहाँ गए? अघि अघि तल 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 पुगे। यस्तै छ है गाइजहरू, तर झर्न पनि सजिलो चाहिँ हुँदैन रहेछ, गाह्रो गाह्रै छ। के छ झर्नलाई सजिलो
Good good good, not bad not bad.
हो र? A okay, गुराँस त अनि कति दामी छ नि हो।
हेलो गाइजहरू, अब हामीहरू त्यहाँ पाथीभरा चढेर तल आउन लागेको छौँ। अनि यहाँ हामीले धेरैवटा लाली गुराँस हेरेका छौँ, त्यही भएर थोरै फोटो खिच्न मन लागिरहेको थियो। यहाँ हेर्नु हेर्नु ए हेर्नु हेर्नु भएन, फेरि हेर्नु हेर्नु, यहाँ धेरैवटा लाली गुराँस फलेको छ। उतातिर उतातिर जहाँ पनि जताततै लाली गुराँस लाली गुराँस।
मेरो पछाडि पनि एउटा लाली गुराँस, मेरो पछाडि पनि धेरैवटा लाली गुराँस छन्। अनि यहाँ मेरो पुरै, यहाँ मेरो फ्यामिली, यता अर्को फ्यामिली, दुईजना लागिसक्यौँ।
अलिअलि दुख्छ नि मातालाई त्यतिकै हेर्न पाइन्छ, दर्शन हुन्छ माताको।
यहाँ धेरै मान्छेले एक्सन पिएर फालेका छन्। मन पाथिभरामा पनि फाल्दो रहेछन्, थाहा थिएन मलाई। अनि यहाँ एउटा धारा छ, यहाँ लेखिरहेछ कि राई AR-X। के सोच्यो? के होइन, हिन्दी भ्लग बनाउँदैछु। यहीँसम्म मात्रै बनाउँछु नि कहाँ, त्यही कराइहाल्नुभयो, पुरै सिनै बिगारिदिनु भयो।
ल कति राम्रो है, आहा गुलाबको फुल
अघि उतैपट्टिको त होइन, 1 क्विन्टलको मान्छेलाई 50 किलोकोले।
त्यही त भने राम्रो राम्रो।
उकालो।
गाईहरू यहाँ हेर्नु, यति धेरै लाली गुराँस फुलेको छ। हरेकतिर लाली गुराँस, लाली गुराँस, रातो कि त पिङ्क कि त जे पनि भन्न सक्नुहुन्छ तपाईँ। यस्तो राम्रो सिन छ। धेरै मान्छे तल जाँदैछन्, म पनि तल जाने हो। धेरै मान्छेसँग लट्ठी छ, तर मसँग छैन, मेरो बाबाले लग्नुभयो लट्ठी।
भयो क्या।
अनि अब हामीहरू जाँदैछौँ। मम्मी बाबाहरू तल गइसक्नुभयो। म यहाँ भ्लग बनाउँदै आउँदै थिएँ, यी मम्मी बाबाहरू यहाँ हुनुहुन्छ। अनि उता तल मेरो दाजु दिदीहरू छन्। अनि म जाँदैछु भ्लग बनाउँदै। हजुर,
माथि माथि बिस्तारो।
म भ्लग गर्दैछु। यहाँ पनि धेरै लाली गुराँस छ। यता त यति धेरै छ कि टिपेर बस्यो भने पनि 2 वर्ष लाग्छ। उता पनि धेरै छ। यति चारोतिर गुराँसै गुराँस। यति गुराँस त मैले आजसम्म देखेको थिइनँ। पहिलो बार आएको हामीहरू यो ठाउँमा। 3 दिन लागेको यो ठाउँमा पुग्नको लागि। मोरङदेखि ताप्लेजुङ धेरै कष्ट झेलेर आएको छौँ हामीहरू। अनि उता मेरा दुईवटा दाजु दिदीहरू छन्। ए यो दुईजनाहरू, उता दुईजनाहरू छन्। हजुर,
हामी पनि मोरङ केराबारीको यहाँ आउनुभएको अरे, माताको दर्शन गरेर भनेर त भनिदिनु त बाबु, मेरो नाति जस्तो मान्छे, मेरो नाति
यहाँ दुईजना पनि मोरङबाट केराबारी भएर उहाँ पनि आउनुभएको छ मन्दिरको दर्शन गर्न।
केराबारीबाट यहाँ दर्शन गरेर फर्किनु भयो।
पाथिभराको मन्दिर दर्शन गरेर तल जानुहुँदैछ, अब फर्किनु हुँदैछ।
धन्य धन्य, सबैको धन्य गर्नुहोस् ल। पाथिभरा माताले सबैको जय जय होस्, धन्य गर्नुहोस्।
भाँडाकुँडा बोकेर आयो होइन। अनि यो लाली गुराँस भनेको यो काँचै बल्छ, यो काँचै बलेर खाएर त्यो तल अघि हामी बस्यौँ नि।
अनि अहिले म जाँदैछु तल। यहाँ अझै कति धेरै लाली गुराँस छन्। यहाँ पनि धेरै छन्। यहाँ तल दोकानहरू आउँछ बिच बिच बाटोमा, थोरै अप्ठ्यारो अप्ठ्यारो बाटो हुन्छ, सर्टकट पनि हुन्छ। त्यो सर्टकटबाट धेरै खतरा तरिकाले झर्न पनि सकिन्छ।
भिडियो खिच्दै आउँदैछ।
म भिडियो खिच्दै आउँदैछु। यहाँ यो मेरो नल्ला दाइ, यो मेरो नल्ला दिदी, यहाँ बिचमा दोकान छ। अनि हामीहरू यता पनि हेरिहाल्नु धेरै।
यता खोइ त
यो मान्छेको नाम थाहा छैन मलाई,
मान्छेको नाम र अङ्कलको नाम प्रदीप सुवेदी हो।
खोइ के अरे, प्रवीण
प्रदीप सुवेदी हो। प्रदीप सुवेदी हो मेरो अङ्कल।
सुवेदी भन्ने एउटा अङ्कलसँग भेट भएको छ हाम्रो।
प्रदीप सुवेदी अङ्कलको छोरा हो उहाँ।
भेट भएपछि रमाइलो हुँदैछ।
रमाइलो भेटघाट भयो हुँदैछ।
यो मलाई पनि दिनुपर्छ।
सक्यो भाइजीको जु भयो कस्तो छ
चुइङगम पो रहेछ, चक्लेट जस्तो लाग्यो, दाँतै भाँच्यो।
के हो यो?
कति गाग्रो चुइङगम रहेछ,
के खाएको तँ?
चुइङगम।
कसले दिएको?
भाइले दिएको थियो होइन मलाई, अनि मेरो खोसेर खाएको।